दर्शकबिन नमस्कार। देश तथा विदेशमा रहेर मेरो युट्युब च्यानल वज्रराज अधिकारी हेरिरहनु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै मात्र सब्सक्राइब गरेर आडैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आज एउटा मैले विशेष रोचक कुराकानी लिएर आएको छु। यहाँहरूलाई एउटा रोचक कुराको बारेमा जानकारी दिउँ भनेर एउटा खबर लिएर आएको छु। खबर के रहेको छ भने आज हामीले तपाईँलाई सुनले बनेको संसारकै पहिलो 5 तारे होटलको बारेमा केही जानकारी दिन म गइरहेको छु। होटलको विलासिताले धेरैलाई आकर्षित पारेको हुन सक्छ, तर यहाँ एउटा यस्तो होटलको कुरा गर्दैछौँ जुन सुनले बनेको छ। बाहिरी संरचना मात्रै होइन, यो होटलको टोयलेट सिटमा समेत सुनको जलप छ। भियतनामको हानोईमा बनाइएको यो 5 तारे डोल्से हानोई गोल्डेन लेकको निर्माणमा 10 करोड 60 लाख पाउन्ड अर्थात् नेपाली रुपैयाँ 23 अर्ब 80 करोड बढी खर्च भएको छ। यहाँ आउने पाहुनाले गोल्डेन बाथमा आफ्नो हात धुन पाउनेछन्, गोल्डेन इन्फिनिटी पुलमा रिल्याक्स गर्न सक्नेछन् र सुनको जलप लगाइएको लबी हेरेर आश्चर्यमा पर्नेछन्। होटलको बिल्डिङमा सुनको जलप लगाउन 1 टन सुन प्रयोग गरिएको छ। होटलबारे सुन्दा अचम्म लागे होला, यस्ता होटलमा कस्ता व्यक्तिको पहुँच होला भन्ने सोच पनि आयो होला। दर्शकबिन, यहाँ एक रात बस्न पाहुनाले $250 अर्थात् 29,772 रुपैयाँ तिर्नुपर्नेछ। होटलका मालिक हु डुवाङले आफ्नो होटलमा साधारणदेखि अत्याधिक धनाढ्य परिवारको उपस्थित हुने आशा राखेका छन्। उनले भने, अहिलेको समयमा यो जस्तो होटल संसारको कुनै पनि मुलुकमा छैन। स्रोतका अनुसार होटलको रुमको मूल्य तुलनात्मक रूपमा कम नै राखिएको छ, किनभने होटल बनाउनका लागि प्रयोग गरिएको सुन स्थानीय स्तरमा उपलब्ध भएको, जसका कारण होटल बन्न पनि खासै धेरै खर्च नभएको हो। लकडाउनका कारण भियतनाममा होटलहरू खोल्न नसकेको अवस्थामा यस वर्ष आफ्नो होटल खोलिएकोमा होटल मालिक खुसी भएका छन्। अर्को वर्षदेखि आफ्नो व्यापार वृद्धि हुनेमा उनी आशावादी छन्। हाम्रो समूहको एउटा कारखाना छ जसले सुनको जलप लगाएका वस्तुको उत्पादन गर्न सक्छ। तसर्थ हाम्रो यहाँका सामग्री र फर्निचर खासै महँगा छैनन्, डवाङले भने। यहाँका लगभग सबैजसो सामग्रीमा मात्र जलप मिसाइएको छैन। यहाँ पस्किने प्रत्येक खानामा रहस्यमयी सुनौलो पदार्थ मिसाइएको हुन्छ। दर्शकबिन, यहाँहरूलाई आजको हाम्रो यस रोचक जानकारी कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै मात्र सब्सक्राइब गरेर आडैमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै अर्को एउटा विशेष जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।